Hello everyone, welcome back to my YouTube channel. यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ म हजुर देख्न सक्नुहुन्छ, देख्दै हुनुहुन्छ होला, जापानको राष्ट्रिय फुल साकुरा। तपाईँहरूको लागि भनेर भिडियो चाहिँ कन्टिन्यू ल्याउने प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु। अनि साथ दिनु होला, सपोर्ट दिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानल। पछिल्लो समयमा आएर मलाई रियलाइज भयो, अब यो युट्युब क्षेत्रमा पनि केही हुने रहेछ है, कन्टिन्यू गर्न सकियो भने, स्ट्रगल पुग्यो भन्ने कुरा चाहिँ मलाई रियलाइज भएपछि चाहिँ युट्युब मार्फत पनि केही इन्कमहरू गर्न सकिने रहेछ। अनि त्यो इन्कमबाट चाहिँ केही होइन, त्यो रकमहरूले चाहिँ केही सहयोग गर्ने जस्ता कुराहरू पनि गर्न सकिने रहेछ। केटीहरू चाहिँ मुस्किँदै हिँडिरहेछ मेरो अगाडि, के हो मलाई देखेर त होइन नि, केमा कमी छ म गाइज होइन, केमा कमी छ र छोरो, कमी नै छैन नि। के हो क्या मान्छेहरू हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ। सो त्यही भएर भिडियोलाई इन्ड गर्न चाहन्छु। ओके, अब नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्ने नै छु। Hello everyone, welcome back to my YouTube channel. यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। तपाईँहरूको लागि फेरि पनि अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म देख्दै हुनुहुन्छ होला, यसको नाम चाहिँ साकुरा हो होइन। आज चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु जापानको राष्ट्रिय फुल, राष्ट्रिय फ्लावर साकुराको बारेमा भिडियो बनाइरहेको छु। भिडियो एकदमै राम्रो बनेको छ, कृपया लास्टसम्म हेरेर साथ दिनुहोला। एकदमै आनन्द आउने खालको भिडियो बनेको छ यो भिडियो चाहिँ। साकुरा देख्न सक्नुहुन्छ तपाईँहरूले, बब्बाल छ। के देखिहाल्नुभयो तपाईँहरूले, जापानको राष्ट्रिय फुल साकुरा भन्छ, यही हो। अनि यो चाहिँ सुरुवात मात्रै हो, म जाँदैछु मेन धेरै भएको ठाउँतिर, तपाईँहरूलाई म देखाउने नै छु। साथीहरू पनि गइसकेका छन् र म पनि जाँदैछु। Okay, video let's continue. And म चाहिँ आजभोलि होइन यो युट्युब क्षेत्रमा चाहिँ के सोच्दैछु भनेदेखि युट्युबबाट पनि केही गर्न सकिने रहेछ है भन्ने कुरा थाहा पाएपछि चाहिँ जब मलाई त्यस्तो महसुस भयो होइन, त्यस पछाडि चाहिँ मैले मेरो पनि कन्टिन्यू दिन थालेको छु आफ्नो च्यानललाई। अहिले चाहिँ भर्सक भ्याएसम्म चाहिँ भिडियोहरू चाँडो चाँडै ल्याउने प्रयास गरिरहेको छु होइन। खासै भ्याउँदैन, अब टाइम मिल्दैन होइन, अब परदेशको ठाउँ, म बाटो पनि भुलिरहेको छु जस्तो जस्तो पनि लागिरहेको छ। आज कता हो जानुपर्ने ठाउँ होइन। भिडियो चाहिँ कन्टिन्यू ल्याउने प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु। अनि साथ दिनु होला, सपोर्ट दिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानल, र भिडियोहरूलाई माया गरेर लाइक गरिदिनु होला होइन। मन परे सेयर पनि हानिदिनु होला, अनि भिडियो कस्तो बनेको छ कमेन्ट गरिदिनु होला है। त्यही हो गाइजहरू, अब म चाहिँ अलिकति स्ट्रगल नै त मेरो छ नै छ होइन, स्ट्रगल नै गर्दै आइरहेको छु पहिलादेखि पनि। अनि अझ स्ट्रगल गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई रियलाइज भयो र अलिकति सब्सक्राइबर पुग्यो भने, भिडियो राम्रो भयो पनि भने अनि युट्युब मार्फत पनि केही इन्कमहरू गर्न सकिने रहेछ। अनि त्यो इन्कमबाट चाहिँ केही होइन, त्यो रकमहरूले चाहिँ केही सहयोग ओकार्ने जस्ता कुराहरू पनि गर्न सकिने रहेछ होइन। हरेक मान्छेहरूले अहिले गरि पनि रहेछन्। अनि मैले पनि सोचेँ केही च्यानल खोलेर केही त्यस्तो भइहाल्यो भने राम्रो होइन, भइहालेछ भने मेरो पनि त्यस्तै सोचहरू गयो। त्यही भएर चाहिँ च्यानल कन्टिन्यू नै गर्दैछु। आजभोलि अलिकति भिडियोहरू कन्टिन्यू ल्याउने प्रयास गरिरहेको छु होइन। माया गरिदिनु होला च्यानललाई। ल अब बल्ल बाटोमा आएछु म ठाउँमा होइन। हेर्न सक्नुहुन्छ एकदमै राम्रो चिल होइन, आनन्द हुने ठाउँहरू छ। ओके, जाँदैछु। अब चाहिँ मैले मेरो राइट वे भेटाइसकेको छु, भिडियो कन्टिन्यू ल्याइरहेको छु। त्यही अघि पनि भनेको गाइजहरू, मेरो च्यानलमा चाहिँ अब भिडियोहरू कन्टिन्यू आउँछ। अब कन्टिन्यू भन्दा पनि मैले एभ्रिडे चाहिँ ल्याउन सक्दिनँ, किनकि काम गर्नुपर्ने हुन्छ नि त, अब भ्याउँदैन, टाइम मिलाउनुपर्छ। अनि सो त्यही हो, मैले मिलाएर जहाँसम्म टाइमले भ्याएसम्म चाहिँ ल्याउने कोसिस गरि नै रहेको छु होइन। च्यानललाई चाहिँ माया गरिदिनु होला एकदमै। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ जापानको राष्ट्रिय फुल साकुराको अलिअलि होइन भाइब्स आइसकेको छ। सायद यहाँबाट देख्नुहुन्छ क्लियर है। ल देखिराख्नु भएको छ, एकदमै आनन्दको छ जङ्गल बाटो साकुरा होइन, दामी छ। ओके, यो चाहिँ सुरुवात थियो मेरो होइन। अब चाहिँ अलिकति होइन तपाईँहरूलाई मेन ठाउँमै लैजाउँ न, अलिकति खतरा ठाउँ होइन, साकुरै साकुरा भएको ठाउँ, एकदम हेर्दाखेरि पनि ओहो वाउ हुने खालको ठाउँमा लाँदैछु तपाईँहरूलाई। यो चाहिँ जस्ट सुरुवात मात्रै हो है। ओके, भिडियो let's continue. त्यसो दामी।
यतातिर देख्न सक्नुहुन्छ यस्तो छ क्या यो साकुरा।
ओके, म चाहिँ पुलबाट तल झरेको अहिले चाहिँ। अब यो पुल धेरै हाई भयो।
यो यता पर जान्छ नि त पारी होइन, पारी जाने पुल हो। म चाहिँ अब मुनि झर्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि मेरो यात्रा चाहिँ सुरु हुन्छ है। ओके, झर्दैछु। यस्तो छ माथि ब्रिज चाहिँ, यस्तो झर्दैछ म चाहिँ है। अनि त्यो झरिसकेको छ। अब यहाँबाट चाहिँ म एमएन यताबाट हिँड्छु।
सिजन अफ साकुरा, साकुराको सिजन हो अहिले चाहिँ होइन। एकदम एकदम रमाइलो हुन्छ यहाँतिर चाहिँ मान्छेहरू। वाउ है, यस्तो छ। ल यता चाहिँ खोला हो। ल हेर्नुहोस् यस्तो छ, साइक्लिङ बाटो हो, साइक्लिङ रोड यो चाहिँ। ल मेरो यात्रा चाहिँ यता रहन्छ आज। मेरो आजको साथीहरू यतातिर छन्। आजको मेरो गन्तव्य यता हो, हाइवे ब्रिज। यस्तो छ क्या जापान नाम अनुसारको देश, बब्बाल छ यार, बब्बाल बब्बाल। ल साकुराहरू अब लगभग लगभग सुरु हुँदैछ, देख्न सक्नुहुन्छ। कन्टिन्यू नै रहन्छ यो चाहिँ। यतिको फुलहरू चाहिँ अझै पनि राम्ररी फुलिसकेको रहेनछ है, कुनै कुनै चाहिँ फुलेको रहेनछ अझै पनि, यतातिर देख्न सक्नुहुन्छ फुलेको रहेनछ। ओके, जाँदैछु म चाहिँ। लगभग मेरो अझै पनि धेरै छ यात्रा, यहाँ सुरुवात मात्रै हुँदैछ। हुँदै हुँदै एक डेढ घन्टै लगभग हिँड्नुपर्ने हुन्छ है आजको मेरो गन्तव्य। ल गाइजहरू, म चाहिँ बाटोमा जाँदा जाँदै यस्तो ठाउँ पनि भेटेँ होइन। हेर्नुहोस् कस्तो दामी होइन। यो अब जापानमा चाहिँ हुन्छ नि, नेपालमा त प्रोफेसनल लेभलको ग्राउन्डहरू पनि हुन्न क्या यत्तिको, झन्डै यत्तिको हुन्छ होला तर एकदमै कमै क्षेत्रमा होइन भइहाले पनि। अनि हेर्नुहोस् यहाँ चाहिँ हरेक ठाउँ ठाउँ क्या, ठाउँ ठाउँमा हुन्छ यस्तो चाहिँ। अब त्यत्तिकै एसियाली राष्ट्रकै होइन खतरा नम्बर वान होइन फर्स्ट राष्ट्रहरूमा त आउँदैन नि त स्पोर्टमा। अब कोरिया भयो, जापान, हेरौँ न। अब पर फुटबल पनि भइरहेछ पुरा होइन। यो परको चाहिँ फुटबल हो, यस्तो दामी पुरा स्टेडियम जस्तै क्या। हेर्नुहोस् त गाइजहरू, क्या आनन्द आउँछ होला त है। नेचरसँगै साकुरा, कस्तो राम्रो राम्रो प्लेसहरू रहेछ यार। साइक्लिङ गर्ने मान्छेहरू मात्रै धेरै हुन्छ यहाँ। आउनु पनि साइक्लिङ एरिया हो क्या यो भनेको, साइक्लिङ एरिया हो। साइक्लिङ गर्ने मान्छेहरू नै हिँड्ने बस्ने है। लास्ट दामी छ क्या ठाउँहरू त। अब के गर्ने, साइक्लिङ गर्नलाई साइकल छैन है। अनि ओह क्या दामी हावा यार, उफ दामी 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 हावाको साथमा म पनि एक्लै एक्लै घुम्दैछु। हेर्न सक्नुहुन्छ, एक्लै भन्दा पनि म मात्रै एक्लै हो, मान्छेहरू त टन्नै दिन्छन् बाटोमा। तर यहाँबाट चाहिँ कता जानुपर्ने हो भन्ने कुरा मलाई कन्फ्युज भयो नि त। यहाँबाट कता जाने हो भन्ने कुरामा म कन्फ्युज भएँ गाइजहरू। कि म तल झर्छु, तल झरेर पर जानुपर्ने हुन्छ जस्तो लाग्यो। के तल झर्दैछु, त्यो बाटो चाहिँ भित्र गयो। त्यो भित्र गएको बाटो चाहिँ सहरभित्र पस्ने बाटो जस्तो लाग्यो। म चाहिँ सहरतिर पस्न चाहन्न अहिले चाहिँ होइन। पार्कहरू हो क्या यो चाहिँ, पार्क। कस्तो शान्त ठाउँ है। ल यस्तो ठाउँहरूमा बस्नु कस्तो आनन्द आउँछ त अनि। ओके, हिँड्दैछु एक्लै भिडियो बनाउँदै। साथीहरूले उता उनीहरू चाहिँ पुगिसकेको छन् अरू ठाउँमा। कल गरेको थिएँ, आउँदैछु भनेको छु मैले। Let's see. चापनको चियानहरू चाहिँ यस्तो हुन्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु चियान है, कस्तो व्यवस्थित, कस्तो दामी होइन। यो चाहिँ चियानहरू हो, चियान हो यो चाहिँ। एन्ड यता चाहिँ दामी ठाउँ रहेछ जस्तो लाग्यो। साइक्लिङ एरिया हो यो सबै। ओके, एकदम आनन्द फिल भइराखेको छ है। खोला पनि छ छेउमै, खोला बगिरहेको छ यताबाट, उताबाट हेर्नु सक्नुहुन्छ गाडीहरू हिँडिरहेको छ ब्रिजमा है। माथि च्यानै च्यान, च्यान डाँडा रहेछ, माथिबाट चाहिँ हिँड्नु पर्ने थियो त। कस्तो थियो माथिबाट बाटो थियो कि थिएन मैले वास्ता गरिनँ। मुनिबाट चाहिँ बाटो रहेछ, मुनिबाट हिँड्दैछु। सो त्यही हो, अब यस्तै बनाउँदैछु भिडियो। माथिबाट चाहिँ च्यान देखाउनु पाएन। ओके गाइजहरू, एकदम राम्रो फिल भइरहेछ, रमाइलो फिल भइरहेछ, आनन्द आइरहेछ। तपाईँहरूले पनि भिडियो हेरेर आनन्द लिनु होला। यस्तो गाउँमा बस्नु चाहिँ खुब मजा आउँछ होला है। खोला पनि बगिरहेछ, घरहरू दामी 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 घरहरू, छेउबाट यस्तो गाडी, यस्तो पुल, अनि यताबाट म हिँडिरहेको छु, यस्तो बाटो छ। ल म चाहिँ पुल मुनिबाट अन्डरग्राउन्ड छिर्दैछु।
यस्तो थियो मेरो अन्डरग्राउन्ड पुल चाहिँ। म निस्किसकेको छु पारी। चट्ट चट्ट परेको चट्ट चट्ट चक्लेटी तरिकाको फुलहरू है, कस्तो दामी। सब साकुरै साकुरा भएको ठाउँहरू यिनीहरू भनेको चाहिँ प्लेस अफ साकुरा अनि सिजन अफ साकुरा। पिस है। केटीहरू चाहिँ निकै मुस्किँदै हिँडिरहेछ मेरो अगाडि। के हो, मलाई देखेर त होइन नि। ओ my God, फुच्चीहरूलाई छोडिदिएको पछाडि कस्तो हल्ला गरेर है, ठुल्ठुलो हाँसेर। फुच्चीहरू हेर, म देखेर हो कि क्या हो, किन नहाँसुन् म जस्तो हेर्नु मान्छे देखेर। केमा कमी छ म गाइज, होइन? केमा कमी छ र छोरो? कमी नै छैन नि छोरो, केहीमा कमी छैन गाइजहरू। तपाईँहरूलाई कस्तो फिल भइरहेछ भन्नु होला कमेन्टमा। ड्याङ्की ड्याङ हेर्न सक्नुहुन्छ। ए तल पार्किङ पनि छ, पार्किङ यता हिँड्ने हिँडिरहन्छ। नेचुरल हो कि नेचुरल, राइट सिधै जान्छु म, राइट लेफ्ट भन्ने थाहा छैन मलाई। गुगलले मलाई राइट लेफ्ट भन्दैछ कि गाइजहरू। मैले म्याप हानेर हिँडेको नि त, यो बाटोहरू पनि मलाई थाहा थिएन, फर्स्ट टाइम हिँडेको हो। सो त्यति थाहा नभएको कारणले गर्दा मैले म्याप हानेर हिँडिरहेको। म्यापमा चाहिँ राइट लेफ्ट हान्दैछ। I don't care right left Google. अब म सिधा स्ट्रेट जान्छु, जहाँ जहाँ फुलेको छ फुल त्यहीँ त्यहीँ जान्छ यो मेरो मन। वा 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 वा, हेर्नु सक्नुहुन्छ एकदमै यहाँ चाहिँ दामी फुलहरू रहेछ है। यतातिर देख्न सक्नुहुन्छ। ओ my God, दामी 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 है। कस्तो छ त अनि आफै भन्नुहोस् त तपाईँहरू गाइजहरू, एकदम बबाल छ नि है, बबाल। आमामामामा, टर्न राइट, म राइट जाँदैछु, राइट जाँदिनँ म राइट जाँदिनँ, म स्ट्रेट जाने हो गाइज। मलाई गुगलले टर्न राइट टर्न राइट भन्दैछ, म टर्न राइट जाँदिनँ। हो के भन्छ यार, छोड्दैन एकछिन मलाई भिडियो गर्नु दे, यस्तो दामी हुँदैछ भिडियो। सिजन अफ साकुरा है। फोटोसोटो हान्नु त मन थियो, के गर्ने होला र, सबले फोटोसोटो हान्दै हिँडिरहेको हुन्छ। मेरो चाहिँ फोटो यहीँबाट है, चिच दामी। ल गाइजहरू कस्तो भइरहेछ, कस्तो फिल, कस्तो भाइब्स आइरहेछ हेर्नुहोस् होइन। दामी छ नि, दामी। ल दामी छ, दामी एकदमै। उफ, थाक्यो यार हिँड्दा हिँड्दाखेरि, बब्बाल हिँडिसक्यो नि त। अझै 45 मिनट कति भनेको थियो गुगलले। उफ, ल यस्तै छ आजको यो भिडियो चाहिँ स्पेसल तपाईँहरूलाई अघि पनि भनिसकेको छु। साकुरा, जापानको राष्ट्रिय फुल साकुराको बारेमा अहिले ल्याएको छु भिडियो, एकदमै राम्रो भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। साकुरै साकुरा, साकुरै साकुरा भएको ठाउँतिर म हिँड्दैछु नि त। आमाम कस्तो है मिस, फेरि फर्किन मन लाग्यो यार यो ठाउँहरू त, के गर्ने यार। फेरि आम अलोन क्या, अब साथीहरू पनि छैन गएर पनि है।
Okay, let's leave it. यस्तो ठाउँ त कति हो कति हो सोल्टी, कति हो कति हो। अब यहाँबाट फेरि अरू ठाउँ आइहाल्छ नि, यस्तो कति छ यार। 45 मिनट अझै हिँड्नु छ, यस्तै सेम बाटो, यस्तै बाटो। मलाई त लेफ्ट हानिदियो भनिदियो त यार यहाँबाट त। लेफ्ट हो कि राइट हो गुगल सेमी। अब चाहिँ यो देख्दै गरेको ठाउँमा पर फेरि जान्छु म। यो यहाँ पर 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 जाने हो, तर यहाँबाट बाटो काट्नु मिल्दैन गाइजहरू। हाइवे रोड यस्तो गाडी हिँडिरहेको छ, जहाँ पायो त्यहीँबाट बाटो काट्यो भने चाहिँ हान्छ है हान्छ, गाडीले सुई आएर ठ्वाङ हान्छ। त्यही भएर बी केयरफुल है, होस गर्नुपर्छ। जेब्रा क्रस पुगेर बल्ल काट्ने हो क्या, क्रस गर्ने हो है। म जेब्रा क्रस गर्न जाँदैछु, अनि फेरि मेरो भिडियो साकुराबाट सुरु हुन्छ है। ओके गाइज, ल फेरि पनि म फर्केर आइसकेको छु यही ठाउँमा। यही ठाउँमा मतलब तपाईँहरूलाई भर्खर देखाएको थिएँ मैले त। जेब्रा क्रस गरेर फर्केर आएर फेरि यहाँबाट हिँड्दैछु। कस्तो बबाल क्या है, आमामामा, भाइब चाहिँ अर्कै हुने क्या, भाइब चाहिँ अर्कै भइदिने क्या, कहाँ अर्कै ठाउँमा अर्कै दुनियाँमा पुगे जस्तै फिल क्या, त्यस्तो बनाइदिने क्या फुल। अब फेरि अहिले घाम अलिकति छ, नत्र यो झन् बब्बाल देखिन्थ्यो जस्तो लागिरहेछ। घामले गर्दाखेरि अलिकति उज्यालै उज्यालो भयो नि त, अलिकति बेलुका टाइममा हुनुभन्दा यो बब्बाल देखिन्थ्यो जस्तो फिल गरेँ मैले चाहिँ। अहिले त त्यति सबै घाम पनि सेतै उज्यालै होइन, अनि यो पनि सेतै उज्यालै भयो। सो होइन त्यति लाइट हानिरहेको छैन क्या, लाइट हानिरहेको छैन भन्दा नि ओभर हानिदियो क्या यो होइन। क्यामेराले नै कस्तो खालको क्याप्चर अब होइन, अलिकति कलरिङ देखिएन क्या, सब सेतै मात्रै भयो। बाइकहरू पनि यार के के खालको कुदाउँछ हौ, मन परिछ नि यार, मन परिछ हुनेलाई, हुनेलाई मन परिछ है जापान गाइजहरू, छोड्न मन लाग्दैन। यति कुरा याद गरिराख्नु होला, हुने खानेलाई जापान छोड्न मन लाग्दैन, हामी नहुनेलाई हो क्या। यसो तरी अर्काको भिडियो हेऱ्यो, फोटो हेऱ्यो, गाडी हेऱ्यो, बाइक हेऱ्यो, हिँड्यो। एन्ड एकदम रमाइलो फोटो खिचिरहेको छ नि यहाँ चाहिँ, आची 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 भन्दै। ओके, कस्तो देख्दै हुनुहुन्छ भिडियो भनिदिनु होला। ओके, अहिले त झन् खतरा फुलेको ठाउँमा पुगेको छु म चाहिँ। मान्छेहरूको पनि ज्यादा भिड देख्न थाल्यो यहाँतिर होइन। सिजन अफ साकुरा हो नि त अहिले। बब्बाल दामी दामी रहेछ। ओहो, आज त यहाँ मान्छेहरू घुम्न आउने दिनै रहेछ नि त होइन। मलाई थाहा थिएन यार, तर अचानक आएको। बब्बाल रमाइलो भयो। कस्तो गर्मी गर्मी पो फिल भयो अहिले त, गर्मी गर्मी फिल भयो गाइजहरू। मलाई गर्मी गर्मी फिल भएको छ अहिले चाहिँ। धेरै हिँड्यो नि त, मेरो गुगल पनि हरायो अहिले त, लेफ्ट राइट पनि भनिरहेको छैन, रिसायो जस्तो छ। खै कहाँबाट फेरि अब ब्याक गएर चाहिँ बोलाउनु पर्ने हुन्छ गुगललाई सायद लाग्छ। ओ my God, यता पो रहेछ त लास्ट भिड त है। के छ यता?